आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल चैत्र महिनामा मकर राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाईहरूको 81 साल अन्तिम महिना पनि हो। चैत्र महिनामा के कस्तो कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ आज हामी चर्चा गर्छौँ। भनिन्छ वर्षको अन्तिम महिनालाई यदि शुभ बनाउन सकियो र राम्रो बनाउन सकियो भने आगामी वर्ष नयाँ वर्ष 2082 साल पनि शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आजको यो कार्यक्रम र आजको राशिफल विशेष राशिफल हुन्छ। विक्रम सम्वत 2082 साललाई राम्रो बनाउने टिप्स, चैत महिनामा गर्नुपर्ने कामहरूको बारेमा तपाईको लागि जानकारी लिएर आएको छु र चैत महिनामा के के काम गरियो भने विक्रम सम्वत 2082 सालमा सफलता लिन सक्नुहुन्छ, सम्पूर्ण जानकारीहरू तपाईको माझमा रहनेछन्। उसो त विक्रम सम्वत 2081 साल चैत्र महिनामा तपाईको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो, कुन कुन पेसा र व्यवसायमा सफलता लिन सक्नुहुन्छ, शुभ अङ्कको कुरा, शुभ रङको कुराहरू, पार्टनर कामको कुराहरू, चैत्र महिनामा कुन कुन गतेहरू, कुन कुन दिनहरू शुभ र राम्रो रहेका छन्, यी र यस्तै विभिन्न विषयवस्तुको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल ज्योतिषीय ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा हामीलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ वा डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बर वाट्सएप नम्बर हो 9847844095। यो नम्बरमा वाट्सएप मेसेज गर्न सक्नुहुन्छ, वाट्सएपमा कल गर्न सक्नुहुन्छ। यो नम्बर मोबाइल नम्बर पनि हो 9847844095। यसमा फोन गर्न सक्नुहुन्छ, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, ज्योतिषले बाटो देखाउने हो, तपाईले कर्म गर्ने हो, ग्रहले तपाईलाई फल दिने हो। त्यसैले फल दिनेवाला आकाशमा घुमिरहेका 9वटा ग्रह छन्। बाटो देखाउनेवाला हामी ज्योतिषहरू तपाईको माझमा छौँ र कर्म गर्नेवाला, मेहनत गर्नेवाला, परिश्रम गर्नेवाला, ग्रह अनुसार काम गरेर ग्रह अनुसारको फल प्राप्त गर्नेवाला कर्मदाता तपाई हुनुहुन्छ। ग्रहले राजालाई फरक किसिमको फल दिने, एउटा प्रजालाई फरक किसिमको फलहरू दिने, ग्रहले धनीलाई फरक किसिमको फल दिने, गरिबलाई फरक किसिमको फल दिने भन्ने हुँदैन। यो संसारमा जति पनि मानव जीवन हामीले जिरहेका छौँ, हामीलाई चराचर यो जगतमा सकारात्मक र नकारात्मक दुईटै प्रभावहरू हरेक व्यक्तिलाई एकैसाथ ग्रहले पारिरहेका हुन्छन्। यद्यपि ग्रहले शुभ काम गर्नेहरूलाई शुभ फल दिन्छन्, अशुभ काम गर्नेहरूलाई अशुभ फल दिन्छन्। जस्ता जस्ता कर्म उस्ता उस्तै फल। त्यसैले शुभ काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन तपाईँको माझमा भूमिका बाँधिन है। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस् है, तपाईँले सब्सक्राइब गर्नुहोस्, अलमा गएर अवश्य तपाईँले क्लिक गर्न नबिर्सनु होला। अब चैत्र महिनामा मकर राशिको लागि शुभ दिन कहिले कहिले रहेको छ, शुभ दिनको बारेमा चर्चा र परिचर्चा गर्छु। आदरणीय मकर राशिको व्यक्तित्वहरू, चैत महिनामा सबैभन्दा राम्रो दिन भनेको तपाईँको लागि 12 गतिको दिन राम्रो रहेको छ। त्यसैगरी 13 गतिको दिन पनि राम्रो रहेको छ, 14 गतिको दिन पनि राम्रो छ, 15 गतिको दिन पनि राम्रो रहेको छ, 16 गतिको दिन पनि राम्रो छ, 17 गतिको दिन पनि राम्रो र शुभ रहेको छ भनेर भन्न सकिन्छ। त्यसैगरी रहेको छ 20 गतिको दिन पनि राम्रो छ, 21 गतिको दिनमा पनि राम्रो रहेको छ। त्यसैगरी भन्न सकिन्छ तपाईको लागि 24 गतिको दिन पनि राम्रो छ, 25 गतिको दिन पनि राम्रो रहेको छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ अर्को राम्रो दिन कहिले रहेको छ भन्नुहुन्छ भने विशेष गरेर हामी बताउँछौँ, तपाई ध्यान दिएर सुन्नुहोला। 4 गतिको दिनमा पनि राम्रो रहेको छ, 5 गतिको दिनमा पनि राम्रो रहेको छ, 6 गतिको दिनमा पनि राम्रो रहेको छ, 7 गतिको दिन पनि राम्रो, 8 गति पनि राम्रो रहेको छ। अब नराम्रो कहिले रहेको छ त? नराम्रो कहिले रहेको छ भन्नुहुन्छ भने तपाईहरूको लागि विशेष गरेर नराम्रो भनेको एउटा 27 गतिको दिनमा रहेको छ, अर्को 28 गतिको दिनमा रहेको छ र त्यसैगरी अर्को नराम्रो रहेको अवस्थाको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेकै छौँ, तपाईले ध्यान दिएर सुन्नुहोला। 22 गतिको दिनमा तपाईलाई नराम्रो छ, 23 गतिको दिनमा पनि नराम्रो रहेको छ। यी दिनहरू नराम्रो रहेको अवस्था देखिन्छ। त्यसैगरी तपाईँको लागि अर्को नराम्रो दिन कहिले रहेको छ त्यो बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। 9 गते र 10 गतेको दिनमा पनि अशुभ रहेको छ। अब राम्रो भनेको दिनमा राम्रै भइहाल्यो, नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्न खोज्नु भएको थियो, अब बर्बाद भयो भन्न मन लाग्यो। त्यसो भए तपाईँलाई जन्म दिने आफ्नो घरको बुवा आमालाई सम्झिनुहोस्, उहाँहरूको आशीर्वाद लिनुहोस्, ढुक्क भएर काम गर्नुहोस्। नराम्रो दिन भनेको दिनमा पनि शुभ हुन्छ र उहाँहरूको आशीर्वादले तपाईँलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। अब रह्यो तपाईँको लागि चैत्र महिनामा नराम्रो राशि कुन रहेको छ भन्दा जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, सिंह राशिसँगको सम्बन्ध तपाईँको लागि राम्रो देखिएन। चाहे विवाहको कुरा होस्, चाहे पार्टनरको कुरा होस्, साझेदारीको कुराहरू हो, आर्थिक लेनदेनको कुरा होस्, सिंह राशिसँगको सम्बन्ध मकर राशिको चैत्र महिनामा गम्भीर देखिन्छ। त्यसैगरी यहाँहरूको धनु राशिको सम्बन्ध पनि खर्च वृद्धिको योग, आर्थिक हानि नोक्सानीको योगहरू बनिरहेको छ। मकर राशिका व्यक्तित्व यो कुरामा पनि ख्याल गरेर अगाडि बढ्नुपर्ने यहाँहरूको लागि देखिन्छ। त्यसैगरी हामी बताइरहेका छौँ यहाँहरूको लागि अर्को मिथुन राशिसँगको सम्बन्ध पनि मध्यम रहनेछ। सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। रङ भनेको तपाईँलाई निलो, कालो रङहरू शुभ रहेका छन्। जति पनि मकर राशिको व्यक्तित्वहरू शुभ अङ्क भनेको 8 रहेको छ। शुभ दिशा पश्चिम दक्षिण दिशा, बार शुक्रबार शनिबार बढी राम्रो रहेका छन्। चैत्र महिनामा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। र राशिको रत्न नीलम पत्थर लगाउन सक्नुहुन्छ। नीलम भन्ने रत्न औँठीहरू प्रयोग गर्नुभयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, भव्य र सभ्य तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, सुखद र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आज हामी तपाईँको माझमा अब हामी ग्रह दशाले पार्ने प्रभावको बारेमा मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। चैत्र महिनामा सूर्य ग्रह तेस्रो भावमा गएर बसेका छन्। ग्रहको राजा हो सूर्य भनेको आत्मा हो, सूर्य भनेको पिता हो, सूर्य भनेको स्वास्थ्य हो, सूर्य भनेको नेतृत्व हो, सूर्य भनेको आत्मा हो, सूर्य भनेको ज्ञान हो, सूर्य भनेको राज्य हो, सूर्य भनेको नेतृत्व हो। अब सूर्य ग्रह तेस्रो भावमा गएर बस्यो भने तपाईँमा एक किसिमको नेतृत्व बढ्नेछ, आत्मविश्वास बढ्नेछ, पराक्रम बढ्नेछ, जोस जाँगर बढ्नेछ, उमङ्गहरू बढ्नेछ र केही न केही सकारात्मक किसिमको ऊर्जाहरू चैत्र महिनामा कसको बढ्नेछ? मकर राशिको बढ्नेछ। दाजुभाइको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ, दिदीबहिनीको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ, साथीभाइको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव र मान्यता तपाईँको माझमा रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू। त्यसैले म भन्छु, पितासँग सम्बन्ध बिग्रिएको छ, पिताको सम्बन्धलाई सुधार्नुहोस्। त्यसै गरी गुरुसँगको सम्बन्ध बिग्रिएको छ, गुरुसँगको सम्बन्धलाई सुधार्नुहोस्। अवश्य तपाईँको चैत्र महिनामा भव्य र सभ्य तरिकाले मकर राशि अगाडि बढ्न सक्नुहुन्छ। मकर राशिको स्वामी शनि ग्रह सोगिरी अवस्थामा धनस्थानमा गएर बसेको छ। सवारी साधन जोड्न चाहनुहुन्छ, गाडीहरू जोड्न चाहनुहुन्छ, भौतिक स्रोत साधन जोड्न चाहनुहुन्छ, धातुसँग सम्बन्धित पेसा व्यवसाय गर्नुहुन्छ, विदेश जान चाहनुहुन्छ, विदेशको योगहरू बनिरहेको छ। कर्म र पेसा व्यवसायमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। विक्रम सम्वत 2081 साल चैत्र महिनामा मकर राशिको लागि आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू विक्रम सम्वत 2081 साल भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने कर्म गर्नुहोस्। शनि भनेको न्याय दिने ग्रह हो। मकर राशिको व्यक्तित्व लग्नको शनि भनेको कर्म गर्नुहोस्। दोस्रो भावमा गएर बसेको छ। धन कमाउनुको लागि कर्म गर्नुहोस्, पढाइको लागि बौद्धिक क्षमता बढाउनको लागि कर्म गर्नुहोस्, नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध बढाउनको लागि कर्म गर्नुहोस्। अवश्य शनि ग्रहले तपाईँलाई न्याय दिनुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी विश्लेषण रहेको छ। दोस्रो भावको शनिको गोचर विशेष गरेर तेस्रो भावमा चतुर्थ भावमा तेस्रो दृष्टि रहेको छ। त्यसैले हामी भन्छौँ घर जग्गा जमिन जोड्न चाहनुहुन्छ जोड्न सक्नुहुन्छ, सवारी साधन जोड्न चाहनुहुन्छ, बाइक जोड्न चाहनुहुन्छ जोड्न सक्नुहुन्छ, राम्रो रहेको छ। त्यसै गरी तपाईँको लागि यसले के गर्छ भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि विशेष गरेर खोज अनुसन्धानको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। नयाँ नयाँ कुराहरू अन्वेषण गर्नुको लागि चैत महिनामा राम्रो र शुभ रहेको छ भन्ने मान्यता छ।
र आम्दानी हुनको लागि, अर्थोपार्जन गर्नुको लागि विशेष गरेर आफ्नो पेसा व्यवसाय क्षेत्रमा लगानी बढाउनु पर्ने समय चैत महिनामा पनि रहेको छ। गरिरहेको जागिरी, नोकरी र पेसा व्यवसायबाट राम्रै सफलता लिन सक्ने सम्भावना रहेका छन्। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ? मङ्गल छैटौँ भावमा गएर बसेको छ। मङ्गल भनेको शत्रुलाई परास्त गर्ने हो, तपाईँको एक किसिमको बल हो। तपाईँमा एक किसिमको बल, आत्मबल सूर्यले बढाइरहेको छ र शारीरिक बल मङ्गल ग्रहले बढाइरहेको छ। मङ्गल छैटौँ स्थानमा, रोगी स्थानमा र शत्रुको घरमा गएर बस्नु भनेको मङ्गलले तपाईँमा एक किसिमको शारीरिक बलहरू दिन्छ र मुद्दा मामिलामा तपाईँले जित हासिल गर्न सक्नुहुन्छ, शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ। कुनै पनि प्रतिस्पर्धामा तपाईँको सफलता लिन सक्ने सम्भावना मकर राशिको लागि चैत्र महिनामा विक्रम सम्वत 2081 सालमा रहेको छ। मङ्गल ग्रह भनेको सेनापति ग्रह हो। आर्मी पुलिसको क्षेत्रमा जागिरी नोकरीमा प्रवेश गर्न चाहनुहुन्छ मकर राशिका व्यक्तित्व राम्रो कृषि क्षेत्रमा काम गर्नुहुन्छ। मङ्गलले कृषिसँगको प्रतिनिधित्व गर्छ। कृषि क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ, राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। मङ्गल ग्रहको भाग्य स्थानमा यसको दृष्टि रहेको छ, भाग्यले साथ दिन्छ, गुरुहरूको सहयोग रहनेछ, अग्रज व्यक्तिको साथ र समर्थन रहनेछ। उहाँहरूको सल्लाह सुझावबाट कुनै पनि काम गर्नुहोस्, सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईँको लागि मान सम्मान प्रतिष्ठाहरू बढाउनको लागि मङ्गल ग्रहले राम्रो हुनेछ र शारीरिक रूपमा तपाईँलाई चाहिँ सफलता प्राप्त गर्नुको लागि मङ्गलले तपाईँलाई सकारात्मक ऊर्जाहरू दिनेछ, अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ व्यक्तित्वहरू, तपाईँहरू मकर राशिको हुनुहुन्छ। पञ्चमी स्थानमा गएर बसेको छ बृहस्पति ग्रह। बृहस्पति भनेको बौद्धिक ज्ञानको ग्रह हो, जुन बृहस्पति ग्रह 12औं स्थानको मालिक र तेस्रो भावको मालिक पनि रहेका छन्। त्यसैले पढाइ क्षेत्रमा मकर राशिको चैत महिनामा शुभ र राम्रो हुनेछ। मेहनत गर्नुहोस्, राम्रो सफलता लिन सक्नुहुन्छ। मेहनत अनुसारको परिश्रम, पढाइमा अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। बृहस्पति भनेको बौद्धिकताको ग्रह हो, बृहस्पति भनेको ज्ञानको ग्रह हो, राम्रो रहनेछ। सन्तान उत्पादन गर्न चाहनुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको सन्तान जन्माउने, गर्भधारण गर्ने राम्रो समय पनि रहेका छन्। त्यसकारण यो चैत महिनामा राम्रो रहेको छ। अविवाहित हुनुहुन्छ, विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, आफ्नो प्रेम जीवनलाई सफलता लिन सक्नुहुन्छ। पञ्चमी स्थानको बृहस्पतिको कारणले गर्दा वैवाहिक जीवन र प्रेम जीवनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था तपाईँको लागि देखिन्छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, बृहस्पतिको गोचर भनेको विशेष गरेर भाग्य स्थानमा गएर बसेको छ। उच्च शिक्षा, उच्च ज्ञान हासिल गर्ने विद्यार्थी भिसा विदेश जानेहरूको लागि सुखद र राम्रो रहेको छ। पहिले विदेश गइसक्नु भएको छ, उच्च शिक्षा उच्च ज्ञान प्राप्त गर्नुको लागि विदेश गइसक्नु भएको व्यक्तित्वहरूको लागि राम्रो रहेको छ, सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र एकादशम भावमा तपाईँको बृहस्पतिको दृष्टि रहेको छ। आय आर्जन आम्दानीको क्षेत्रमा केही राम्रो सफलता, केही उपहारहरू प्राप्त गर्न सक्ने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने राम्रो सफलता मकर राशिको लागि देखिन्छ। सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन् र उहाँहरूको साथ र समर्थन, उहाँहरूको सहयोगबाट तपाईँले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र त्यसैगरी तपाईँको बृहस्पति ग्रहको कारणले गर्दा सामाजिक क्षेत्रमा नेतृत्व लिनुपर्ने, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नुपर्ने अवस्था तपाईँको चैत्र महिनामा मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले मकर राशि तपाईँको लागि भव्य र सभ्य, सुखद र राम्रो चैत्र महिना विक्रम सम्वत 2081 साल सुखद र राम्रो खालको अवस्था देखिएका छन्। आदरणीय सम्पूर्ण तपाईँको चाहिँ मकर राशिका व्यक्तित्वहरू, आजको दिन, आजको यो जुन चैत्र महिना सुखद र राम्रो बिताउनको लागि, अब तपाईँहरूको लागि विक्रम सम्वत 2082 साल राम्रो बनाउनको लागि म केही टिप्सहरू, जानकारीहरू दिन्छु, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। भनिन्छ हामीले काम गर्ने हो, काम गर्दा गर्दै जीवनमा धेरै असफलताहरू प्राप्त गरिरहेकै हुन्छौँ, ग्रहले साथ दिइरहेको अवस्था हुँदैन। त्यसैले हामीले मेहनत कडा गर्नुपर्ने अवस्था रहन्छ। विक्रम सम्वत 2081 सालमा धेरै मेहनत परिश्रम गर्दा गर्दै पनि मकर राशिले धेरै कुराहरू गर्न सक्नु भएको छैन, त्यो कुरा मलाई थाहा छ। त्यसैले अब के गर्नुहोस् भने 2081 सालमा गर्न नसकेका कामहरूको लिस्ट बनाउनुहोस्, तपाईँका गल्ती कमजोरीहरूको लिस्ट बनाउनुहोस् र आगामी दिनमा तपाईँले 82 सालमा गर्नुपर्ने कामहरूको लिस्ट बनाउनुहोस्। अब रह्यो 81 सालमा बाँकी रहेका कामहरू अब चैत महिनामा सम्पन्न गर्न सकिन्छ कि सकिँदैन, एकपटक अनुसन्धान गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यदि चैत्र महिनामा तपाईले बाँकी रहेका कामहरू सबै 81 सालको चैत महिनामा सम्पन्न गर्न सकिन्छ भने अब ती कामहरूलाई तपाईले के गर्नुहोस्, विशेष गरेर गर्ने प्रयास गर्नुहोस्। सक्नुहुन्न भने 82 सालमा योजना बनाउनुहोस्। 82 सालमा पनि गर्न सम्भव छैन भने त्यो कामलाई छोडिदिनुहोस्, नयाँ कामको सुरुवात गर्नुहोस्। नयाँ वर्ष, नयाँ जोस, नयाँ उमङ्ग, नयाँ तरिकाले जानुहोस्। जीवनमा मानिसले एउटै काम गरेर सफलता प्राप्त गर्नलाई कठिन हुन्छ। देश, काल, परिस्थिति र समय अनुसार परिवर्तन हुनुपर्छ। एउटै काम गरियो भने पनि त्यो कामलाई समय परिवेश अनुसार परिवर्तन गर्न जान्नुपर्छ। हिजोको दिनमा चिठी पत्रको माध्यमबाट तपाईँको सूचना आदान प्रदान गरिन्थ्यो, त्यसपछि फेरि इमेल आयो र त्यसपछि फ्याक्सहरू आए, त्यसपछि अहिले त मोबाइलमा एसएमएस सिस्टम, हरेक किसिमका सिस्टमहरू आइसकेका छन्। अब पछि फेरि अर्को चिजहरूको विकास हुन्छ। त्यसैले समयअनुसार मान्छे बदलिनुपर्छ। पेसा र व्यवसाय एउटै गरे पनि देश, काल, परिस्थिति र समयअनुसार त्यो पेसा व्यवसायलाई यदि बदल्न सकिएन भने हामी जीवनमा प्रगति गर्न सक्दैनौँ। त्यसैले ग्रह अनुसार पनि अहिले आफ्ना पेसा व्यवसायहरू परिवर्तन भइरहेका छन्। विक्रम सम्वत 2082 साललाई भव्य र सभ्य बनाउनको लागि मकर राशि लागि पर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी तपाईँलाई बाटो देखाउँछौँ, तपाईँ काम गर्नुहोस्, ग्रहले तपाईँलाई फल दिन्छन्, अवश्य सफलता लिन सक्नुहुन्छ। र आजलाई विषयवस्तु जानकारी यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउने मोबाइल नम्बर 9847844095, 98099560 557 यी वाट्सएप नम्बर हुन्। म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन पनि गर्नुहोस्, ग्रह दशा हेराउनुहोस्। विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 82 सालको वार्षिक राशिफल हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, राशिफलको लागि प्रतीक्षा गर्नुहोला। आजलाई पनि आज्ञा चाहन्छु। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म ठाकुर देवकोटा छुट्टिएँ। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।